नमस्कार नमस्कार, म चन्दन अर्गेजा। अहिले म ठ्याक्कै भन्नुपर्दा यस कास्की जिल्लाको पोखरा उपमहानगरपालिकाको बस पार्कमा छु। 2079को निर्वाचनले यस पोखरा उपमहानगरपालिकामा यहाँको बस पार्क कतिको व्यवस्थापन भएको छ त्यसको बारेमा केही भिडियो आजको भिडियोमा कैद गर्न गइरहेको छु। सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। म यहाँहरूलाई यही भन्न चाहन्छु। सर्वप्रथम म तपाईँहरूलाई यस पोखरा उपमहानगरपालिकाको बस पार्क देखाउन गइरहेको छु। यो नेपालकै सबैभन्दा धेरै टुरिज्म एरिया भन्छ यसलाई, अथवा पर्यटक स्थल भनेर चिनिन्छ यस पोखरा उपमहानगरपालिका। 2019 सालको निर्वाचनपछि पनि यस पोखराको बस पार्कमा यो एकदम भन्दा एकदम ठुलो फोहोरको डङ्गुर यहाँनिर थुप्रिरहेको छ। फोहोर मैलाहरू करिब यो बस पार्कभन्दा 20 मिटर पर सेती खोला रहेको छ। अनि यति नजिक खोलो हुँदा हुँदै पनि यो बस पार्कको ठ्याक्कै बिचमा सेन्टरमा यो फोहोरको डङ्गुर थुप्राइएको छ। यहाँको स्थानीय सरकार र काङ्ग्रेस एमाले र माओवादीका विदेशी दलालका पार्टीहरूको दलालले गर्दा आज अहिलेसम्म यो महानगरपालिका पनि अब व्यवस्थापन हुन सकेको छैन। सर्वप्रथम त अब सबैभन्दा सचेत हुनु भनेको त यहाँको जनता हो के अरे, यहाँको जनताहरू युरोप अमेरिकातिर विदेशीको गुलाम गर्न गएका छन् र उनीहरूले आफूले आफैलाई विदेशमा 2000-2500 कमाउने, नेपालमा 2-4 लाख कमाउने अनि आफ्नो देशलाई नचिन्ने होइन। त्यस कारणले गर्दा आज यो पोखरा महानगरपालिकाको बस पार्क व्यवस्थापन हुन सकेको छैन। क्रमशः तपाईँहरूको माझमा यो यस पोखरा को बस पार्क देखाउन गइरहेको छु। चारै दिशाबाट म देखाउने प्रयास गर्नेछु। हेरेर सबैजनाले प्रतिक्रिया दिनुहोला। म यस पोखरा महानगरपालिकाको बस पार्कको भिडियोहरू तपाईँहरू माझमा देखाउन गइरहेको छु। क्रमशः म अगाडि बढ्दैछु। यो हो पोखरा उपमहानगरपालिकाको बस पार्क। हेर्नु त पुरा हिलो हिलो, यति फोहोर छ, यति फोहोर छ। यो फोहोरको डङ्गुर कुहिएर गनाएर यहाँ चाहिँ अब मास्क बिना यहाँ इन्ट्री गर्न सकिन्न। म तपाईँहरू माझमा यस पोखरा उपमहानगरपालिकाको बस पार्कमा यहाँनिर यस्तो एउटा ठुलो कुहिएको छुचुन्द्रो यस बस पार्कमा फ्याँकिएको छ। बस पार्कको ठ्याक्कै सेन्टरमा यो मुसो फ्याँकिएको छ। यहाँको स्थानीय सरकार कहाँ छ, कुन डुलोमा बसेर विदेशीको गुलाम गरिरहेको छ, कुन डुलोमा बसेर भ्रष्टाचार कुन एङ्गलबाट कुन तरिकाले भ्रष्टाचार गर्ने तरिकाले मास्टर माइन्ड लगाइरहेको होला। तपाईँहरू माझमा अब मैले यो बस पार्क क्रमशः देखाउँदैछु। हेरेर लाइक, कमेन्ट र तपाईँहरूको प्रतिक्रिया के छ। म यस पानी पनि भर्खर पानी पनि परेको दर्शकबिन। हामी अहिले क्रमशः पोखरा उपमहानगरपालिकाको बस पार्क देखाउन गइरहेको छु। यो हो पोखरा उपमहानगरपालिकाको बस पार्क।
नेपालकै नम्बर 1 टुरिज्म एरिया भनेर चिन्ने यस पोखरा उपमहानगरपालिकाको बस पार्कको यो बाटो हेर्नु र बस पार्क हेर्नु र यहाँका जनताहरूले राम्रो नेतृत्व चयन गर्न सकेनन्। धरानमा हर्क साम्पाङ र काठमाडौँमा बालेन शाह जस्तो एउटा होनहार नयाँ नेतृत्व चयन गर्न सकेनन्। यहाँनिर यो गाडी एकदमै पुरानो भएको छ। यो चाहिँ पोखरा उपमहानगरपालिकाको बस पार्कको ठ्याक्कै सेन्टरमा छ। यो पोखरा उपमहानगरपालिकाको बस पार्क हेर्नु त, यति हिलो छ, यति हिलो छ यो बस पार्क। तपाईँहरू माझमा म देखाउन गइरहेको छु। यो हो काङ्ग्रेस एमाले र माओवादीले नेपालमा राजनीति गरेको अहिलेसम्मको परिणाम। कहाँको भन्दा पोखराको, पोखरा उपमहानगरपालिकाको काङ्ग्रेस एमाले र माओवादीको जनताहरूले अहिलेसम्म सच्चा र राम्रो नेतृत्व छानेको कारणले आज पोखराको बस पार्क यो अवस्थामा छ। अहिले हामी ठ्याक्कै भन्नुपर्दा पोखराको बस पार्कमा छौँ। यहाँनिर पोखराको बस पार्कको सेन्टरनिर फोहोरको डङ्गुर छ। तपाईँहरू सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। आखिर किन भयो त पोखरा उपमहानगरपालिकाको बस पार्कको यस्तो हालत? हामी सबैभन्दा यस पोखरा महानगरपालिकाको इतिहासतिर फर्किनुपर्छ। विगत 2062-63 पछि यहाँ यस महानगरपालिकामा क्रमशः काङ्ग्रेस एमाले र माओवादीको नेतृत्वले लिड गरिरहेको छ र काङ्ग्रेस एमाले र माओवादीको दलाल पार्टी भनेको विदेशी बङ्गुरको इसारामा लागेर नेपालमा रास्ताघाट गर्ने, नेपाललाई असफल राज्य बनाउने अनि नेपाललाई विदेशीको गुलाम बनाएर नेपालीहरूलाई विदेश सप्लाई गर्ने उनीहरूको यो जुन एजेन्डा हो। अनि यहाँको जनताहरूले सही नेतृत्व छान्न नसकेको हुनाले आज पोखराको बस पार्कमा यस्तो फोहोरको डङ्गुर छ। हेर्नु त, करिब यो नयाँ बस पार्कभन्दा पनि यो पोखराको बस पार्कभन्दा 20 मिटर पर सेती खोला छ होइन। त्यति नजिक खोलो हुँदा हुँदै पनि अहिले पोखराको बस पार्क यो अवस्थामा छ। हेर्नु त, कति लज्जास्पद र कति चिन्तास्पदको विषय रहेको छ। हेर्नु त, नेपालकै नम्बर 1 टुरिज्म एरिया भनेर चिन्ने पोखराको बस पार्क हेर्नु त। हामीले अहिले क्रमशः पोखरा नयाँ बस पार्क भनौँ, पुरानो बस पार्क भनौँ न, को अवलोकन गर्दैछौँ। यो हो पोखराको बस पार्क। यो बस पार्क जाने बाटो हो दर्शकबिन। पोखराका जनताहरूले काङ्ग्रेस एमाले र माओवादी नेतृत्व छानेकै कारण, चयन गरेकै कारण आज पोखरा बस पार्क यो अवस्थामा रहेको छ।